राख्ने र यो चाका चाहिँ कसरी उठाउने, यो धेरैले चाहिँ बिराउनुहुन्छ, धेरैले चाहिँ झुकिनुहुन्छ। यो विषयमा हामी जानकारी दिन गइरहेछौँ। मौरी चाहिँ राख्दाखेरि किच्चिने, हामीले लगाएको पन्जा चाहिँ त्यहीँ अल्झिएर त्यहीँ अड्किएर चाहिँ तान्दाखेरि फेरि चाहिँ निकाल्न मुस्किल हुने, यता पनि ठोकिनु भएन, यता पनि ठोकिनु भएन, माथि जाँदाखेरि चाहिँ हुन भएन। अब ट्याक्क माथि हेर्ने, पहिले के भयो, अगाडि देखियो होइन, दाहिने हात ट्याक्क माथि लानुहोस्, आफ्नो जुन चाहिँ चल्छ दाहिने अथवा बायाँ, त्यो एकछिनलाई अब दाहिने माथि चल्छ भने दाहिने लानुहोस् होइन।
हजुर। हजुर।
देख्नु नि यहाँ छ, हो यो मैले यहाँ कलमले देखाएको छु यो हो यो कुमारी रानी भर्खर हिजो हामीले ग्राफ्टिङ गरेका थियौँ, ग्राफ्टिङ गरेर निस्केको रानी है।
हो यो। देखियो। हो, त्यो एकदम लामो हुन्छ। कुमारी रानी चिन्नै गाह्रो छ कि।
त्यो सानो सानो यसको यो
हुने होइन गर्दो जस्तो हुँदो रहेछ है
त्यसको पुच्छर के अरे।
चिन्नेको उहाँले धन्य।
यहाँ हामीले यो मौरीको फ्रेम चाका कसरी राख्ने र यो चाका चाहिँ कसरी उठाउने, यो धेरैले चाहिँ बिराउनुहुन्छ, धेरैले चाहिँ झुकिनुहुन्छ। यो विषयमा हामी जानकारी दिन गइरहेछौँ है। यो मौरीको कहिलेकाहीँ खोलेर माथि ल्याउँदाखेरि मौरी एकदम जिरिङ्ग गरेर चाहिँ टोक्न आउने, मौरी चाहिँ राख्दाखेरि किच्चिने, हामीले लगाएको पन्जा चाहिँ त्यहीँ अल्झिएर त्यहीँ अड्किएर चाहिँ तान्दाखेरि फेरि चाहिँ निकाल्न मुस्किल हुने होइन, विभिन्न चाहिँ समस्याहरू हुनसक्छ। एउटा चाहिँ तपाईँहरूले पहिले के गर्नु, हाइप टुल छ होइन सानो, खै नयाँ हाइप टुल ल्याउनु त, ल यस्तो अर्को त्यो ल्याउनु हो यो, ल यस्तो खालको हाइप टुल सबभन्दा सजिलो हुन्छ, त्यो ठुलोभन्दा यसलाई चाहिँ सेरेनाको लागि यस्तो खालको हाइप टुल चाहिँ सजिलो हुन्छ। यो हाइप टुलले जस्तै हामीले यहाँ पहिले राखिरहेको छौँ होइन, यहाँ चाहिँ मौरीका यस्ता फ्रेमहरू अरू टन्न छन् होइन, अब यस्तै फ्रेमहरू चाहिँ धेरै छन् भने हामीले अब निकाल्न पर्यो।
हजुर।
निकाल्दाखेरि के गर्नु पर्यो, यो हाइप टुलको पनि काम त्यत्तिकै छ। यसले चाहिँ पहिले हल्का यसलाई यसरी यता सार्ने, यसरी चाहिँ बिस्तारै यता सारिदिने।
हजुर।
त्यसपछि अब यो हामीले निकाल्नु छ यो भनेपछि यसको यहाँभित्र ट्याक्क यसरी घुसाएपछि यो त घुस आउँछ, अनि यता पनि हल्का खोलिदिने। खोलेपछि अब यो यदि निस्केर टाइट छ भने हामीले यसको बलले यहाँ यसको बलले यसरी माथि पनि लान सक्छौँ। यदि टाइट छैन भने अब खुल्यो नि त।
हजुर।
अब खुलेपछि के गर्छौँ भन्दा हेर्नुहोस्, यसले चाहिँ जहिले पनि यसले यिनी दुईवटा चोरौँलाले र बुढी औँलाले यसलाई समाउने, अनि यो छ नि
हजुर।
हजुर।
यो चाहिँ यहाँ माथि ट्याक्कै यसलाई दिने कि। यो भइसकेपछि यसको सपोर्टले के हुने हो भन्दा आफ्नो तरिकाले बिस्तारै निकाल्न पाइयो नि त होइन।
अँ, झट्का लागेन, ब्यालेन्स मिलो।
सबैको यो औँला लामै हुन्छ है, त्यो ढुक्क हुनुहोस्।
हजुर।
यसरी हामी ट्याक्क निकाल्छौँ। निकाल्दाखेरि यता पनि ठोक्किनु भएन, यता पनि ठोक्किनु भएन, माथि जाँदाखेरि चाहिँ हुन भएन। अब ट्याक्क माथि हेर्ने, पहिले के भयो, अगाडि देखियो होइन, अगाडि यसरी यो साइडमा हेर्ने।
हजुर।
अब घाम परेतिर उज्यालोतिर कता छ, आफूले जता उज्यालो छ त्यतिबाट चाहिँ नजिकको अन्डा छ कि छैन, लार्भा छ कि छैन, प्युपा छ कि छैन होइन, रानी छ कि छैन, भाले छ कि रोग लागेको छ कि, यो साइडमा हामीले हेर्न पायौँ।
हजुर।
पहिले उठाएर ट्याक्क माथि ल्यायो।
हजुर।
अब ल्याइसकेपछि अब तपाईँको कुन चाहिँ हात बढी चल्छ, दाहिने हात चल्छ कि बायाँ हात चल्छ? तपाईँले चाहिँ पहिले के गर्नुहोस् भने जुन हात चल्छ दाहिने हातले खाने अथवा हरेक काम चाहिँ दाहिने हातले गर्नुहुन्छ भने यो दाहिने हात भएकोलाई माथि लाने, यो हातलाई चाहिँ यहीँ आफ्नै ठाउँमा राख्ने। यो दाहिने हात ट्याक्क माथि लानुहोस्, आफ्नो जुन चाहिँ चल्छ दाहिने अथवा बायाँ
हजुर।
मेरो बायाँ चल्यो,
त्यो एकछिनलाई अब दाहिने माथि चल्छ भने दाहिने लानुहोस् होइन।
हजुर।
मेरो बायाँ चल्यो।
अब लैसकेपछि अब यसलाई फेरि उतातिर कसरी गर्ने, यसरी बटारेर हात यसो यसो गराउने होइन है।
हजुर हजुर, मैले
यहाँ यस्तो भएपछि इजिली, एकदम इजिली के गर्नु, यसलाई फनक्क हल्का यहीँ घुमाइदिनुहोस्। त्यो भएपछि एउटा पनि महको चाहिँ चाका खुल्दैन।
ए यसैमा यही घुमाइदिनु सर, यसरी।
यो पहिले यस्तो थियो, यस्तो गरेपछि यस्तो थियो, अब यसलाई फनक्क हल्का घुमाइदिनुहोस्।
हजुर हजुर। ए त्यस्तै घुमाइदिनु।
घुमाएपछि यो साइड देखियो नि त।
औँलै चाल्न पर्ने हुन्छ।
यस्तो भयो, यहाँबाट यस्तो गरियो, यस्तो गरियो।
पहिले यस्तो थियो नि, अब यो साइड मात्रै घुम्यो होइन, यही पहिले यता थियो, अब यस्तो थियो क्या, यस्तो भयो,
हजुर हजुर हजुर। यस्तो थियो, यस्तो भयो,
यस्तोबाट यस्तो भयो।
अनि यस्तो गर्ने, अनि यो साइड देखियो नि, यो साइड देखेपछि फेरि यसरी हेर्ने।
यहाँबाट ए जुन चल्ने हातले घुमाउनु पऱ्यो होइन सर?
अब यसरी देखियो, माथि आयो,
हजुर।
हजुर हजुर
अब माथि आयो फेरि चाहिँ घुमाउँदा या बटारिने होइन, यही जे गरिएको थियो त्यस्तै यहाँ यता राख्ने,
हजुर हजुर।
यता राख्ने अनि
फेरि यस्तो राख्ने,
अनि फनक्क त्यही जस्तो पोजिसनमा थियो त्यस्तै गराउने,
यसरी घुमाइदिने
यस्तो गरेर यस्तो
घुमाउने, अनि आफ्नो सोझो
अनि आफ्नो पोजिसनमा।
गरेर
ल्याउने।
हो।
हो, यस्तो भयो, यस्तो भयो, यस्तो।
कन्डिसन ठिक भयो।
यो त सबैलाई सिक्नुपर्ने रहेछ।
अब फेरि एकचोटि
सबै
ल
यसरी निकालियो,
ट्याक्क देउरे
निकालिदियो, बायाँ हात गऱ्यो।
त्यहाँबाट बायाँ हात तल अथवा जुन चाहिँ आफूलाई सजिलो हुन्छ त्यो गऱ्यो, माथि लग्यो, यतातिर देखिया छ नि।
हजुर,
अब यता देखिएकोलाई के गर्ने, केही नगरिकन घुमाएर देखाउने यतातिर।
हो।
पहिले यता देखिया थियो भने अब यता देखाउने पहिले,
यता
अनि सिधा आउनु
अनि देखाइसकेपछि त यो आफ्नो ठाउँमा आइहाल्यो नि त,
आइहाल्यो।
आयो।
यता हेर्न पाइयो
लौ लौ त्यो अर्को घर खोलेर त्यसै गरौँ।
होइन।
हो,
अब यो अर्को हात हेर्न पाइयो भने अब यता त हेऱ्यो, फेरि अब उतातिर यसो गरेर चाहिँ हत्तनपत्त यता गर्ने नै होइन, फेरि यता फर्कने नै होइन।
फेरि होइन,
फेरि उही
जे छ
फेरि
पोजिसनमा गएर
जुन पोजिसनमा हामीले हेरेका छौँ त्यही पोजिसनमा यसरी अनि
यस्तो गरेर अनि आउनु पर्यो।
यस्तै गरेर यस्तै गरेर ल्याउनु पऱ्यो।
फेरि घुमाएर यसरी चाहिँ फेरि ल्याउने र आफ्नो ठाउँमा राख्ने। हेर्नुहोस् है, हो यसरी धेरैजनाले यो कसरी चाहिँ आधार चाका चाहिँ अथवा यसको चाहिँ मौरीको बच्चा, अन्डा, लार्भा, प्युपा भएको बिल्डिङ फ्रेम कसरी चाहिँ मिलाउने भन्ने कुरा धेरै झुक्किनुहुन्छ र तपाईँहरूले पनि यसरी नै आफ्नो सजिलै अगाडि र पछाडि। अब यसको फाइदा बेफाइदा के छ भने यसरी हेर्दाखेरि तपाईँले यहाँ चाहिँ मह पनि चुन्न, यसको पोलन पनि चुन्न, बच्चा, अन्डा, लार्भा केही पनि यसलाई चाहिँ असर पर्दैन।
हजुर।
अब तपाईँले यसो गर्नु हो भने कहिलेकाहीँ के हुन्छ, मह चुन्छ, पोलन चुन्छ होइन, यसको चाहिँ उस्तै परे लार्भा अन्डा चुन्छ, खस्न सक्छ होइन, त्यो चाहिँ समस्या हुनसक्छ।
म भारी भयो भने हजुर।
कहिलेकाहीँ रानी पनि यस्तै यहाँ छ भने प्यात्त खसिदिन सक्छ यस्तैमा है।
हजुर।
ऊ हिँड्दै खुब दगुर्न खोज्छ, यतैतिर रहेछ दगुरेर भाग्न खोज्छ नि, अनि त्यो छुट्दिन सक्छ कि। त्यसो भएपछि यस्तोमा कहिले छुट्दैन, यस्तोमा चाहिँ भइदियो भने बाहिर बाहिर त्यो चाहिँ दगुरेर यताबाट उता जाने क्रममा छुट्न पनि सक्छ कि, त्यो चाहिँ कुनै भन्न सकिँदैन, पट्ट खस्न पनि सक्छ। अब यो भइसकेपछि माथि आएर अनि अर्कोतिर हेरिन्छ, अनि फेरि उही ठाउँमा गरिन्छ भने यो यस्तो मह चुहुने अरू चाहिँ डिस्टर्ब हुने सम्भावना भएन है।
म चाहिँ यहीँबाट गर्छु है।
त्यसैलाई त्यहीँबाट गर्नुहुन्छ ल, त्यहाँबाट
ट्याक्क फाल्नु
यो चाहिँ अब फिलहाल हातले मात्रै गरेँ है।
त्यहाँबाट निकाल्ने।
सबर मौरीलाई
ग्लोभ्सले फेरि अब
सार्नु पहिला बाहिर।
बानी लगायो भने त पन्जा फालेर गर्नु ठिक हुन्छ।
अब धेरै मौरी टोकायो भने त फेरि मार्छ, त्यो भएर चाहिँ पन्जै लगाउनु ठिक हुन्छ।
यो त
मैले त अहिले अब यहाँ सजिलो हाम्रो धेरै मौरी रिसा छैन भनेर त्यसरी गरेको हो। त्यसरी ओके, त्यता हेर्नुभयो।
मैले यता हेरेर छु है।
अनि त्यसपछि घुमाउनु भयो। ओके, त्यता हेर्नुभयो। अब फेरि त्यतैबाट घुमाएर अर्कोतिर लानुभयो। त्यो चाहिँ तपाईँको पर्फेक्ट छ। तर यसमा एउटा चिज के छ सुन्नु, तपाईँले अझै पनि आत्तिनु भयो, अब त्यो गर्दा गर्दा त हुन्छ।
यहाँ लाउँछु है। हजुर हजुर हजुर
यसरी गरिसकेपछि पहिले चाहिँ तपाईँले यो हेरेपछि यो साइड पहिले जुन छ नि, यो साइड यस्तै पुरा राख्नुहोस् कि, अनि फनक्क घुमाउनुहोस् र बल्ल यतातिर आइसकेपछि बल्ल यस्तो गर्नुहोस्, कहिले पनि त्यो बिर्सिन्न होइन।
हजुर हजुर खडा गर्ने है।
त्यो तपाईँ यही अहिले नै यहाँ बटाएर यसरी ल्याउँदा ल्याउँदै यसरी
हजुर
यहाँ यस्तै भयो,
गर्न पनि हुन्छ, हामीले त हेर्छौँ, उतिखेर हेर्छौँ,
हजुर
यसो भयो, त्यहाँ यस्तो भयो,
फेरि यसरी गर्छौँ, यसरी पनि हुन्छ।
हजुर।
तर सकेसम्म यो एउटा यस्तो ठ्याक्क गर्नुहोस्, एउटा यतातिर हेर्नुहोस्, अनि फनक्क यतातिर अगाडिको हेर्नुहोस्, अनि यस्तो गर्नुहोस्, त्यसै फेरि त्यस्तै गर्नुहोस्, फेरि घुमाउनुहोस्।
म चाहिँ यहीँबाट गर्छु है।
त्यसैलाई त्यहीँबाट गर्नुहुन्छ ल, त्यहाँबाट
ट्याक्क फाल्नु
यो चाहिँ अब फिलहाल हातले मात्रै गरेँ है।
त्यहाँबाट निकाल्ने।
सबर मौरीलाई
ग्लोभ्सले फेरि अब
सार्नु पहिला बाहिर।
बानी लगायो भने त पन्जा फालेर गर्नु ठिक हुन्छ।
अब धेरै मौरी टोकायो भने त फेरि मार्छ, त्यो भएर चाहिँ पन्जै लगाउनु ठिक हुन्छ।
यो त
मैले त अहिले अब यहाँ सजिलो हाम्रो धेरै मौरी रिसा छैन भनेर त्यसरी गरेको हो। त्यसरी ओके, त्यता हेर्नुभयो।
मैले यता हेरेर छु है।
अनि त्यसपछि घुमाउनु भयो। ओके, त्यता हेर्नुभयो। अब फेरि त्यतैबाट घुमाएर अर्कोतिर लानुभयो। त्यो चाहिँ तपाईँको पर्फेक्ट छ। तर यसमा एउटा चिज के छ सुन्नु, तपाईँले अझै पनि आत्तिनु भयो, अब त्यो गर्दा गर्दा त हुन्छ।
यहाँ लाउँछु है। हजुर हजुर हजुर
यसरी गरिसकेपछि पहिले चाहिँ तपाईँले यो हेरेपछि यो साइड पहिले जुन छ नि, यो साइड यस्तै पुरा राख्नुहोस् कि, अनि फनक्क घुमाउनुहोस् र बल्ल यतातिर आइसकेपछि बल्ल यस्तो गर्नुहोस्, कहिले पनि त्यो बिर्सिन्न होइन।
हजुर हजुर खडा गर्ने है।
त्यो तपाईँ यही अहिले नै यहाँ बटाएर यसरी ल्याउँदा ल्याउँदै यसरी
हजुर
यहाँ यस्तै भयो,
गर्न पनि हुन्छ, हामीले त हेर्छौँ, उतिखेर हेर्छौँ,
हजुर
यसो भयो, त्यहाँ यस्तो भयो,
फेरि यसरी गर्छौँ, यसरी पनि हुन्छ।
हजुर।
तर सकेसम्म यो एउटा यस्तो ठ्याक्क गर्नुहोस्, एउटा यतातिर हेर्नुहोस्, अनि फनक्क यतातिर अगाडिको हेर्नुहोस्, अनि यस्तो गर्नुहोस्, त्यसै फेरि त्यस्तै गर्नुहोस्, फेरि घुमाउनुहोस्। ल, दुईजना पर्फेक्ट हुनुभयो। ल, अर्को त्यहाँ आउनुहुन्छ कि त्यहीँबाट गर्नुहुन्छ?
पन्ध्रबाट निकाल्न खोजेको।
ल, अगाडिको पछाडि आयो, पछाडिको हो।
गाउँघरमा त्यही त भनिन्छ नि।
गुड, ल तपाईँ पनि पास।
बाक्सा।
ओके,
यसो गरियो, यसो गरियो, यसो बिस्तारै यस्तो ल्याइदियो, यसरी
फेरि यसो
हेऱ्यो होइन,
यसरी
हुन्छ।
बायाँ हात घुम्नाले यस्तो
यही हो, हामी सबै नयाँ भएर हामीलाई यो अति अनिवार्य हुन्छ।
यताबाट लैजान्छ, उता पछाडि सबभन्दा बाहिरबाट लैजाने, भित्रबाट भन्दा
सिकिन्छ।
पछि त
सेरेनाको
बाहिर भएको, यताबाट होइन, बाहिर भएको, बाहिर
अहिले त अब हामीले यस्तो गरिरहेको छौँ नि त होइन,
अब गाह्रो भएदेखि जबरजस्ती गराइने भएछ कि हामीलाई, होइन
कि त यस्तो गरिरहेको छौँ होइन, तर खासमा गर्नुपर्ने त्यस्तो रहेछ नि त।
हजुर, हामीले अब यो झिक्की होइन, झिक्की
चाका कसरी चाहिँ घुमाउने भन्ने विषयमा
त्यही त।
त्यो अन्डा पनि खस्दैन, त्यो ट्युब खसाउँछ नि, उब्रिवरी घटी खस्छ।
हाम्रो कमल घरतीजी आज सहभागी हुनुहुन्छ। उहाँले चाहिँ अब गर्दै हुनुहुन्छ। ल कमलजी, तपाईँले चाहिँ अब प्र्याक्टिस कसरी गर्नुभयो अब त्यो देखाउनु। तपाईँले अगाडिबाट गर्नुभयो, अनि अगाडि त्यता हेर्नुभयो, अब त्यसपछि
यस्तो गर्ने, त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने, फेरि उही पोजिसन।
ल यो भित्रबाट गरे पनि हुन्छ, बाहिरबाट लगेर गरे पनि हुन्छ।
जसो आफूलाई
भित्रबाट गर्नुभयो,
तर भित्रबाट अलि अलि झुक्किन्छ, यसले पनि झुकाउन सक्छ होइन सर?
भित्रबाट यता यता ठोकिन सक्छ, बाहिर लाँदाखेरि सबभन्दा बेस्ट हुन्छ।
बाहिर लाँदा राम्रो हुन्छ। यसो गरियो, यसो गरियो, यस्तो गरेर यसो
त्यो अनुसार चाहिँ गर्न सकियो।
उहाँ रहनु अब
यसो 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 यसो
तपाईँ
यहाँ देखाइदिनु न।
ए ल
यसो, त्यहाँ फेरि यतैबाट देखाएर यसो
ल त्यसरी उठाउने, त्यसपछि एकतिर तल गर्ने, अब घुमाउनु छ, अब घुमाउने, अब त्यता हेर्ने, अब अगाडि हेरियो, पछाडि हेरियो, ओके।
मिल्यो। सिक्यो सर यो।
अब त्यसपछि फेरि गुड। ल यही हो। यसमा चाहिँ ल सबैजना पास हुनु है।
जय मौरी,
धेरै बटार्नु भएन होइन,
बटार्नु भएन धेरै, आफै चाहिँ आफू पनि बटारिनु भएन।
छ र कक्ष
अन्डा कक्ष, यी फ्रेमहरू भयो, ब्रुड चेम्बर पनि भन्छन् अङ्ग्रेजीमा।
फ्रेम भयो,
यसलाई चाहिँ आसन बोर्ड, आसन बोर्डलाई अङ्ग्रेजीमा के भन्छ?
बेस
त्यो इनकभर, त्यो इनकभर होइन सर,
बेस, त्यो इन्टरनल इनकभर, यो
कभर,
यो ढकनी
आउटर
आउट
यो आउट कभर,
out cover, internal cover, out cover.
out cover,
त्यहाँबाट अर्को चाहिँ अब त्यो हनी चेम्बर,
माथिको चाहिँ हनी च्याम्बर हुन्छ, माथिल्लो हुन्छ होइन।
सुपर पनि भन्छ, सुपर
ओके, हामीले यहाँ अहिले यो ग्राफ्टिङ गरेको रानी कस्तो कस्तो ग्राफ्टिङमा राखेका हुन्छौँ र त्यो ग्राफ्टिङ गरेको रानी निस्केपछि हामीले कसरी चाहिँ सेलहरू दिएका छौँ त्यो कुरा हामी देखाउन गइरहेछौँ। यहाँ ग्राफ्टिङ गर्ने फ्रेम हामीसँग यस्तो खालको ग्राफ्टिङ फ्रेम हो। यो ग्राफ्टिङ फ्रेममा हामीले चाहिँ यहाँ दिएका सेलहरूमध्ये काटेर होइन यो निस्क्यो।
यसले नि काटेछ त, निस्किएछ,
ग्राफ्टिङ गरेको फ्रेम मध्येको खुलेको छ।
खुलेको छ।
ए त्यहाँ त सेल पनि छ त, त्यहाँ सेल छ। अब रानी भएको भएन, एकछिन पक्नु है।
रानी विहीनमा राख्न मिल्यो त्यो। अब त्यो
यो त ग्राफ्टिङै गरेको कुनै यो नर्सरीकोले यो चाहिँ हेर्नुहोस्, यसरी हामीले ग्राफ्टिङ गरेको सबै यिनी यिनी प्लेटहरूमा ग्राफ्टिङ गरेको थियो।
यसले आफै बनाउनु
त्यसमध्येको चाहिँ एउटा हामीले छोडिदिएका थियौँ। त्यो छोडिदिएको मध्येबाट यहाँबाट एउटा चाहिँ सेल निस्किएछ। यो के अरे कुमारी मौरी रानी निस्क्यो यहाँबाट।
हजुर,
ऊ यहाँनिर यसको चाहिँ ऊ खुलेर निस्किएको यहाँ
ल यसमा रानी पत्ता लगाउनुहोस्।
रानी चाहिँ यहीँ हुन्छ, कता छ त्यसमा नभए अर्कोमा होला।
हुन्छ,
त्यो धेरै बेर हेरिराख्ने नै होइन, सर रानी चाहिँ स्क्यान गर्ने, अर्कोतिर खोजिहाल्ने, एकैतिर खोजिया खोजी गर्ने त्यता बस्दैन, यसको चाहिँ हिँडिहाल्छ।
यहाँ अझ निकाल्न पनि मिल्छ, हिँडिहाल्छ।
सर एकतिर चाहिँ आँखा स्क्यान गरे चाहिँ कि ट्याक्क हेर्ने, त्यहाँबाट अर्कोतिर खोज्ने।
हजुर हजुर, यसमा छैन सर।
यो कुन सेल बनाउने हो है सर?
यो क्विन ग्राफ्टिङ गर्ने, यो आधुनिक तरिकाले
हजुर
कमल सर रानी हेर्नु होला है।
नयाँ रानी ग्राफ्टिङ गर्ने तरिका हो।
हजुर
अब ग्राफ्टिङ गर्ने सिक्ने।
ग्राफ्टिङ गर्ने हो। अब यहाँ तपाईँहरूलाई यो पनि सिकाउनु छ। यहाँ यो सेलबाट निस्किया रहेछ।
हजुर,
देख्नुभयो नि, यी यहाँ छ, हो यो मैले यहाँ कलमले देखाएको छु।
हो यो
अब धेरै भएको गाह्रै हुने
यी हो यो कुमारी रानी भर्खर हिजो हामीले ग्राफ्टिङ गरेका थियौँ, ग्राफ्टिङ गरेर निस्किएको
त्यो एकदम लामो
कुमारी रानी चिन्नै गाह्रो छ कि
रानी है।
त्यो हिँडै गर्दो रहेछ जस्तो हुँदो रहेछ है
ल यो सानो सानो पनि छ, यसको यो हुँदो रहेछ।
त्यो त्यसको पुच्छर यो के अरे सक्षम भएछ।
चिन्नेको उहाँ भेट होइन।
यता आयो, यता गयो गएन गयो होइन।
यता
ल अब यसलाई अपरेसन गर्ने भने यो फ्रेम चाहिँ के अरे यो क्विन सेललाई यहाँ रानी छ।
हजुर हजुर,
अब यो सेल चाहिँ यहाँ हामीले
काटेर निकाल्ने।
काट्नु पर्यो।
काट्न पर्यो।
हजुर,
समाउनु त त्यो सेल। ओके, ल यो अपरेसन गरेर
फर्काउनुहोस् है, एउटामा एउटा छ, अर्कोमा
उसमा पनि छ सर,
यो यसमा सेल छैन, अब
धेरै हल्लाइराख्नु नि हुँदैन, यसो
त्यसमा छैन, यसमा छ, यसमा छ सर, दुईवटा सेल छ
ए ल,
अलि मेच्योर्ड भइसकेको छैन नि, फेरि मर्नु सक्छ फेरि धेरै हल्लायो नि।
यसमा। रानी छ हाम्रो
यहाँ सेल छ र यसमा,
दुईवटा छ,
रानी नभएको ठाउँमा राख्यो भने त ती 4 दिन मिलिहाल्छ।
यहाँ छ, त्यहाँ पनि छ, यतापट्टि पनि छ, दुईवटा, दुई ठाउँ छ, एक
त्यहाँ पनि राम्रो रहेछ।
तर यो सेल त
ठाउँ यहाँ, एक ठाउँ त्यहाँ।
यसलाई क्यान्सल गर्ने, यसलाई निकालेर अर्कोमा सिफ्ट गर्ने।
यो सेल राम्रो छ क्या?
थोरै फुटेको जस्तो फुटेको छैन।
सर बच्ने भए त मैले लान्छु हजुर,
सेल
चारवटा चाहियो सर मलाई।
यहाँ तपाईँ जाने बेलासम्म
अरू आज निकालेको सेल हजुर।
यो आधार चाकामा बनाएको रहेछ हैन?
आधार चाकामा बनाएको छ। त्यो पनि होइन सर, यो पनि होइन,
त्यसलाई छैन, यो सक्सेस छैन। ल यहाँ यस्ता सेल तपाईँले धेरै भेट्नुहुन्छ नाति। भित्र चाहिँ यसलाई प्रवेश गराउने भन्छ, इन्सर्ट गर्ने। अब यहाँ हामीले खोज्यौँ, यहाँ रानी भेटेनौँ होइन। अब एकचोटि अझै पनि हामीले रानी चाहिँ यसलाई व्यापक रूपमा खोज्नु फेरि गर्नु, घन्द्राङ्ग नपार्नु न,
यसलाई
अलिअलि टाढा उसबाट राख्ने,
आवाज दिनुहुन्न होइन सर।
बिस्तारै। अब यसको चाहिँ यहाँ रानी एकखेर छ कि छैन एकखेर फेरि हामी चेक गरौँ। फेरि चाहिँ स्क्यान गर्नु पऱ्यो कि पहिले ट्याक्कै स्क्यान गरेपछि
दिएको छैन।
राम्रो छ। तपाईँले कुन कुनमा हाम्रो रानी छैन तिनीहरू हेर्नुहोस् है, कुनमा छ कुनमा चाहिँ रानी हो क्विन हो त्यो चाहिँ बरु त्यहाँ मार्करले लेख्नु, कन्फर्म गर्नु। खोइ कता कुनमा रानी हो कुनमा होइन त्यो कन्फर्म गर्दै गर्नु। त्यो अघि चाहिँ कतै कतै हिँडिरहेको भए अहिले सम्हालिएको हुन्छ भनेर के
हजुर
भेटिन सक्छ। यो त्यो भएर चाहिँ हामीले सेल हाल्नुभन्दा अगाडि हामीले 2-3 टाइम चाहिँ भेरिफाई गर्नु पऱ्यो।
हेर्नु पऱ्यो नि सर।
उस्तै हुन्छ देख्दा ती कालो कालो हिँडिरहेको हुन्छ।
त्यो त आउनु नचिनेको त्यस्तो रहेछ धार चेर्नु पर्ने यसलाई त एक घन्टा लगाएर
छिटो गर्नुपर्छ फेरि, धेरै घन्टै लाउनु हुन्न।
नाइने मतलब तसल्ली।
के अरे बिट काट्यो कि
दुईवटा भए त काटेको होइन, दुईवटा तिनवटा पनि काट्दैछ कि दुईवटा
ल राख्नु। त्यही रानी भएर काटेर रहेछ क्या हिजो। एकातिर तपाईँहरूले आधार चाका उठाएन भन्नुहुन्छ नि साथीहरू, हेर्नुहोस् त आधार चाका यस्तो मजाले चाहिँ उठाइरहेछ भन्ने कुरो हामीले चाहिँ पुष्टि हुन्छ है।
हजुर हजुर उठाएको छ।
यो यस्तो मजासँग मौरी थोरै छ, 2 फ्रेम भएकोमा पनि यतिको चाहिँ आधार चाका उठाइरहेछ भनेपछि यो आधार चाकाको क्वालिटी चाहिँ राम्रो छ भन्ने बुझ्नुपर्छ।
हजुर
मौरीको सङ्ख्या पनि राम्रै छ यहाँनिर। म यहाँ देखेपछि तपाईँहरूलाई बताइदिइहाल्छु।
रानी देख्नुभयो?
छैन छैन
यहाँ रानी यहाँ रानी
है। ए रानी रहेछ सर।
यो
छ।
हो
हो रानी
यहाँ छ रानी,
अलि लामो धेरै मात्रै
रानी हो,
हो
त चिनिन्छ चिनिन्न,
रानी
उस्तै छैन होइन।
कालो भाले पनि उस्तै छ।
यही हो रानी।
बिटपाती होइन।
अब यो रानी छ भने यसमा चाहिँ रानी छ भनेर हामीले अरू भेरिफाई
त्यही हो रानी छ,
लौ न
गर्नु परेन।
यसमा रानी रहेछ।
त्यो ब्याग पनि खोल्नै परेन।
एउटा उल्याउनुहोस्, के अरे आधार चाका ल्याउनुहोस् यसलाई,
के
आधार चाका
छेउमा आधार चाका हालिदिनु।
सर।
यो म्याटेड भयो,
फिडर भन्ने हुन्छ, फिडरमा चाहिँ
म्याटेड छ है। 11 आज 24, त्यो हामीले चाहिँ लेख्छौँ। यहाँनिर पनि लेख्छौँ यो घार नम्बर। ल ल भयो। यो सेल चाहिँ तपाईँको अहिले अब के भयो भन्दा रानी भएर तयार भयो होइन, म्याटेड। अब यहाँनिर हामीले मार्करले के अरे यसले लेख्छौँ। अब यो 24 नम्बर हाम्रो घारमा, यो 24मा
रानी छ,
छुँदै छैन त्यो।
रानी हो,
अनि छुन्छ त्यो बिस्तारै त्यो छेउ छेउको उठाएर अनि बल्ल उसको बिचको काम गर्छ।
रानी छ छैन।
ल अर्कोले त्यो उठाउँ त,
रानी हेर्नु
रानी हेरौँ त्यसमा के भएको छ। बिस्तारै यताउता ठोकाउनु भएन है, ठोक्यो भने टोक्छ अनि नोक्सान हुन्छ।
के हो नि त टोक चाहिँ
बाइद रानी चाहिँ गरे हुनसक्छ।
एउटा त छ,
दुईवटा पनि छ त्यहाँ, हेर्नुहोस् न राम्रोसँग हेर्नुहोस्। यतापट्टि यहाँ छ दुईवटा,
ल अब त्यसो भए यो क्युएल छ, यो चाहिँ
हेरौँ त।
दुईवटा अन्डा छ, एउटा पर छ छ छ छ छ, दुईवटा पनि छ त्यहाँ, हेर्नुहोस्
मैले दुईवटा भएको देखिनँ तर अन्डा छन्।
खोइ त बिटी
राम्रोसँग हेर्नुहोस्।
अन्डा
हिँडिरहेकै छ भन्ने बुझ्नु पऱ्यो।
सेतो भित्र भएको यो
भर्खरको अन्डा छ।
सानो सानो छ दुईवटा।
यहाँ छेउमा छ मात्र।
के भन्छ
त्यसलाई यसो सार्नु अगाडि
कहाँ आएको सेल
अलरेडी सेल छ यसमा।
यसमा? ए रमेश सर, सेल हिजो सेल थियो यसमा, आज के भयो रानी निस्क्यो निस्केन भन्ने,
सेल भन्नाले ए
रानी
अब यही देख्नुहुन्छ।
रानी बन्ने।
हजुर हजुर ल रमेश
यो तिनवटा टुप्पा छ नि, यहाँ त टुप्पाहरू मस्त छ नि।
हजुर सेल चाहिँ
अर्को निकाल्न लाग्छ, सेल अर्को बनाउन लाग्छ।
सेल चाहिँ निकालिसकेको छ। हजुर,
खाइसक्यो।
यता देख्नुभयो सर? यसमा यी यहाँ छ, यहाँ एउटामा दुईवटा रहेछ। यो छेउमा हेर्नुहोस् न, यहाँ हो यिनीहरू त बुढी औँठाको उसमा देख्नुभयो?
कतिपयको बिट पार्दै
त्यो कालो अन्डा, कालो अन्डा।
सेतो अन्डा छ त, अन्डा देख्नु भएन? सानो सानो किरा, अलि तल अलि तल अलि तल किरा के
अन्डा त सेतो हुन्छ।
यहाँ
त्यही हो, त्यही नै हो, किरा भनेको त्यही हो। हेर्नुहोस् यहाँ।
हो, यसरी विषय सानो छ, अत्यन्त महत्त्वपूर्ण विषय छ। हो, यस्तै यस्तै विषयको लागि तपाईँले यो अर्जुन पेस्ट अनिबीको हाम्रा चाहिँ गतिविधिहरूलाई पछ्याउँदै गर्नुहोला। आज हाम्रा सहभागी साथीहरू हुनुहुन्छ। सहभागी साथीहरूले अत्यन्तै भिडियो फिल्डमै रहेर मौरीको प्र्याक्टिकल गर्दै हुनुहुन्छ र त्यो प्र्याक्टिकलमा तपाईँहरूले पनि आफूलाई के कसरी चाहिँ गर्न सक्नुहुन्छ त्यही अनुसार चाहिँ आफूले पनि यस्तै यस्तै भिडियो के भन्छ प्र्याक्टिकल कोर्समा जोडिन सक्नुहुन्छ। भिडियो अन्तिम समय हेर्नुभएकोमा आभार व्यक्त गर्छौँ। अहिलेलाई छुट्टिन्छौँ। नमस्कार, जय मौरी।